हामीलाई कसैले बुझ्नेवाला छैन नि त। मान्छेले के भन्छ हिँड्दै गर्दाखेरि पनि मैला गनायो भन्छ। अब एज अ फ्यामिलीमै हामी कसैको अब यो काम गर्दा देख्यो भने कसैले खानु पनि घिनाउँछ। त्यो मार्गी चाहिँ हुँदैछ नि, त्यो जाति नै हुँदैन त्यो दुनियाँभरको त्यो गन्धले।
तपाईँहरू बिरामी पर्दा स्वास्थ्यमा समस्या आउँदाखेरि उहाँ विभागले हेरचाह गर्ने, दबाई पानी उपलब्ध गराउने गरेको छ कि छैन?
आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिक एक यस्तो नाम जसले न समाजका ठूलो मञ्च पाउँछ न त प्रशंसाका फूल। तर यिनै श्रमिक बिना समाजको गति ठप्प हुन्छ। सजिलै आँखाबाट ओझेलमा पर्ने तर समाजलाई अगाडि बढाउने यिनै हातहरू हुन्, जो कठोर मेहनत, निस्वार्थ सेवा र आत्मसम्मानका प्रतीक हुन्। सिक्किम राज्य सफा छ, सुन्दर छ, हरियाली छ। हामी सहरको सफाई देख्छौँ, हरियाली देख्छौँ, सडकमा सुगन्ध खोज्छौँ, तर यसको पछाडिका अदृश्य हातहरू कसका छन् त? सिक्किमको राजधानी गान्तोक, यहाँ जीएमसीद्वारा सञ्चालित मैला उठाउने गाडी रात्रिको 8 बजेदेखि टिङ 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 घन्टी बजाउँदै हाम्रो घर नजिकैको सडकमा आउँछन्। हरियो गाडी, त्यसमा दुई तीनजना हरियो सर्ट लगाएका कर्मचारीहरू, जसको शिरमा हुन्छ टर्च लाइट। उनीहरूलाई न त चिल्लो कुर्सी चाहिएको छ न त ठुलो ताली। उनीहरूलाई चाहिएको छ मात्र आफ्नो कार्यप्रतिको इमान्दारी र समाजप्रतिको उत्तरदायित्व। पानी होस् या झरी, दुर्गन्ध होस् या थकाई, उनीहरूको खुट्टा कहिले थाक्दैनन्। आज हामी श्रमिक दिवसको चर्चा गरिरहेका छौँ। यसपटकको श्रमिक दिवसमा हामी तपाईँलाई लैजान्छौँ ती दुईजना श्रमिकहरूको यात्रा सुनाउन, जो साँच्चीकै श्रमिक हुन् जीवनमा हरेक हिसाबले। हुन त शारीरिक वा मानसिक श्रम गरेर समाजमा योगदान पुर्याउने प्रत्येक व्यक्ति श्रमिक नै हुन्, तर जब कामको कठिनाई, कार्य परिस्थिति र आम्दानीको हिसाबले मूल्याङ्कन गर्छौँ, सफाई क्षेत्रमा खटिने कर्मचारीहरूको जीवन अझै चुनौतीपूर्ण देखिन्छ। त्यसर्थ आजको श्रृङ्खलामा हामीले हप्तामा एक दिन पनि बिदा नलिई सफाईको क्षेत्रमा खटिएका दुईजना सफाई मित्रको कथालाई यो भिडियोमा समावेश गर्ने प्रयास गरेका छौँ। त्यसर्थ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, सिक्किम राज्यलाई हामी सफा अनि सुन्दर हरियाली राज्यको रूपमा चिन्ने गर्छौँ। सिक्किम राज्यलाई स्वच्छ वातावरणले गर्दा पनि विश्वभर नै सिक्किम राज्य एकदम परिचित छ र यो सिक्किम राज्य सफा र हरियाली हुनुमा यसको पछाडि सङ्घर्ष कसको छ त? सरकारले त सिक्किम राज्यलाई सफा, सुन्दर अनि हरियाली राख्नको निम्ति नीतिहरू निर्माण गरेको छ, तर त्यसलाई कार्यान्वयनमा ल्याउने, त्यसलाई सफल बनाउनको निम्ति त्यसको पछाडि कसले कार्य गरिरहेका छन् त? यसलाई सफल पार्नको निम्ति कसको हात छ त? विशेष गरेर हामीले हेर्छौँ सरसफाई, नाला झोडा सफा गर्नु, हाम्रो घरमा सङ्कलन भएका जो मैलाहरू सङ्कलन हुन्छन् त्यो मैलाहरूलाई सफा गर्नुको निम्ति, त्यसलाई सङ्कलन गर्नुको निम्ति विशेष गरेर को खटिएका हुन्छन् त? र आज हामी यसलाई नै अगाडि प्रकाशमा ल्याउनको निम्ति उहाँहरूको कथा, उहाँहरूको सङ्घर्ष, जो सफाई कार्यमा हरदम खटिएका हुन्छन्, पानी झरी बर्सात नभनिकन अहिले पनि यो पानी परिरहेको अवस्था छ, सिमसिम पानी परिरहेको अवस्था छ। भोलि मे डे हामी विश्वभर नै अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर पालन गर्छौँ, तर वास्तवमा श्रमिक को हुन् त? श्रमिकको भूमिका कसले निर्वाह गरिरहेका छन् त? हामीले जो जिरहेको स्वच्छ वातावरण छ त्यसलाई स्वच्छ पार्नको निम्ति हात कसको छ, यसको पछाडि सङ्घर्ष कसको छ भनेर आज हामी यो सफाई कर्मचारीहरूको, जो विशेष गरेर मैला सङ्कलन गर्छन्, बेलुका हाम्रो घर दैलो अगाडि टिङ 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 घन्टी गरेर जो एउटा घन्टी बजाएर गाडी आउँछ मैला सङ्कलन गर्नको निम्ति हाम्रो दाजुहरू आउनुहुन्छ यो हरियो ड्रेसमा सजिएर। उहाँहरूको सङ्घर्षको कथा के छ त? उहाँहरूले कसरी दैनिक रूपमा कार्य गरेर, दैनिक रूपमा सङ्घर्ष गरेर हाम्रो वातावरणलाई सफा सुन्दर राख्नको निम्ति उहाँहरूको कथा के छ? सरकारले त नीति निर्माण गरिरहेको छ र त्यो नीति निर्माणलाई कार्यान्वयनमा ल्याउने, त्यसलाई सफल पार्नको निम्ति खट्ने व्यक्तिहरूको कथालाई पनि अगाडि ल्याउँ यो मेडेको अवसरमा, श्रमिक दिवसको अवसर पारेर भनेर यति बेला हामी हाम्रो यो सफाई अभियानमा सफाईको निम्ति खटिएका सफाई कर्मचारीहरू दुईजना दाजुहरूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत जनाउन चाहे दाजु।
नमस्कार, म राङ्का, मेरो फर्स्ट घर चाहिँ राङ्का हो, तर म बस्नु चाहिँ यहाँ बरपिपलमा बस्छु।
हजुर, तपाईँ कहाँबाट हुनुहुन्छ? राङ्कादेखि हुनुहुन्छ। हजुर, कहाँ बस्नुहुन्छ?
बरपिपल
बरपिपलमा बसिराख्नु भएको छ। खास गरेर तपाईँको राङ्का है।
राङ्का। हजुर,
तपाईँ यो सफाई, यो मैला सङ्कलन गर्ने काममा कहिलेदेखि खटिराख्नु भएको छ नि?
म 2017मा 17।
2017देखि तपाईँले खटिराख्नु भएको छ।
हजुर,
लगभग लगभग अहिले कति वर्ष भयो भन्दाखेरि तपाईँको 8-9 वर्ष बेसी भइसकिसक्यो।
8-9 वर्ष। हजुर,
हजुर हुन्छ। कतिको कठिन छ यो कार्य गर्न?
यसमा कठिनै छ।
हजुर
अब पानी झरी भन्नु केही पाइँदैन, छुट्टी मेन कुरा त छुट्टी पाइँदैन हो।
हजुर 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 हजुर
र पनि गर्नु त गर्दैछौँ। अब यो इन्भाइरोमेन्टको लागि अब हामीले गरेर केही जानु सकिँदैन। यो इन्भाइरोमेन्टको लागि के कुछ हाम्रो अब नानीहरूको लागि सबको लागि म प्राउड नै छु र खुसी नै छु।
ओहो हजुर हजुर हजुर। काम काम गर्नु साह्रो छ र पनि तपाईँले गरिराखेको अवस्था छ है।
हजुर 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 हजुर
हुन्छ, अब यो कार्य गर्दाखेरि यो मैला कुचेला तपाईँहरूले उठाउनु पर्ने हुन्छ, घरमा सङ्कलन भएका इत्यादि मैलाहरू हुन्छन्, यसले गर्दा तपाईँको स्वास्थ्यतिर समस्या हुने गरेको छ कि छैन?
हजुर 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 समस्या हुन्छ। अहिले त्यो मार्गी चाहिँ हुँदैछ नि, त्यो जाति नै हुँदैन अथवा त्यो दुनियाँभरको त्यो गन्धले गर्दाखेरि।
हजुर हजुर हजुर
र भए पनि अब आफ्नो फ्यामिली अन्त यसो देशको लागि भए पनि गरिरहेको छौँ।
हजुर, देशलाई नै स्वच्छ बनाउने उद्देश्यले तपाईँहरूले खटिराख्नु भएको छ है।
हजुर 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 हजुर।
हुन्छ, अब यो तपाईँले हाततिर मास्कहरू त्यति प्रयोग गरिराख्नु भएको छैन नि?
होइन, अलिकति यो अप्ठ्यारो भएर कि नभए त लाउँछ, लाउनु त अलिकति कोही बेला मास्क लाउँदाखेरि यो आफ्नै सासले यो एलर्जी हुन्छ कोही कोही बेला कि, अनि त्यसले गर्दाखेरि नि।
हजुर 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 हजुर। अब यो मैला सङ्कलनमा तपाईँहरू बेलुका कति बजी निस्किनुहुन्छ नि?
हामी 8 बजीदेखि, हजुर 8 बजी निस्किन्छौँ,
हजुर, 8 बजीदेखि निस्किनुहुन्छ। बेलुका कति बजीसम्म खट्नुपर्ने हुन्छ? रातिसम्म 11 बजीसम्म।
11 बजीसम्म। हजुर,
अब यो मैला सङ्कलन गर्नुहुन्छ तपाईँले कहाँदेखि कहाँसम्मको तपाईँहरूको भागमा पऱ्यो नि?
हाम्रो यो आम्दु गोलाइदेखि लिएर एमपी गोलाइ,
आम्दो गोलाइदेखि लिएर एमपी गोलाइसम्म तपाईँहरूले यो मैलालाई लगेर कहाँ फाल्ने हो?
एमपी गोलाइ हामी यो तल मार्तममा लगाइसक्छौँ।
हजुर, तपाईँहरूले अब यो मैला छान्नुहुन्छ है, यो तपाईँहरूले छानेको मैला उनीहरूले छानेरै ल्याएको हुन्छ कि तपाईँहरूले छान्नुपर्ने हुन्छ?
हजुर
अब यसलाई सुक्खा छुट्याउनु पर्यो होला, प्लास्टिक जन्य।
हजुर, कतिवटा हामीले हजुर यो हजुर कतिवटा हामी पनि गर्छौँ, उनीहरूले पनि गरेको हुन्छ। अनि गिलो यता हाल्छौँ हो, सुक्खा यता मिलाएर गर्छौँ।
हजुर हजुर। अब यो कार्यमा चुनौतीहरू तपाईँहरूले सामना गर्नु परेको समस्याहरू के के छन्?
समस्या त अब भनेर खै सल्भ साह्रै हुन्छ त भन्दा हुन्छ त छैन, तर अब समस्या नभनौँ होला।
हजुर हजुर, केही छन् समस्याहरू भनेदेखि अब तपाईँहरूले?
हजुर, अब अहिले ठिकै नै छ, ऱ्याङ्ककोट गम्बुटहरू सबै पाइरहेको छौँ हो, स्यालेरी टाइममा पाइरहेको छौँ।
हजुर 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 हजुर
अब त्यही त हो, अब हामी गरिब दुःखीलाई जुन जति पाउने कुरा हामीले पाइरहेको छौँ हो, अब त्यसमै हामी सेटिस्फाइड छौँ।
हजुर हजुर हजुर। सफाई कर्मचारीहरूलाई लिएर अहिले सरकारको नीतिहरू कस्तो लागिरहेको छ नि तपाईँलाई?
अब अहिले त राम्रै नै हुँदैछ। अब यो एलआइसी पनि भर्खर यो गरिदिनुहुन्छ भनेर हाम्रो यहाँ आधार कार्डहरू पनि लानुभएको छ हो। अब अझै राम्रो हुन्छ भनेर आशा छ।
हजुर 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 हजुर
अब पहिला पहिला त यहीँनिर हामीलाई यो मेडेको दिनमा यहाँको समाजको मान्छेले खादा लगाएर लिफा दिएर हामीलाई सम्मान गरेको।
हजुर हजुर हजुर
कतिवटा कुरामा हामीलाई अब त्यसो गर्दा खुसी हुन्छ, हामीलाई कसैले बुझ्नेवाला छैन नि त।
हजुर
मान्छेले के भन्छ हिँड्दै गर्दाखेरि पनि ए हुन्छ मैला गनायो भन्छ। अब एज अ फ्यामिलीमै हामी कसैको अब यो काम गर्दा देख्यो भने कसैले खानु पनि घिनाउँछ, तर हामी त्यसमा हामी केही गर्दैनौँ।
हजुर हजुर
तर मान्छे एउटा त्यसमा कति बुझ्नेले त बुझ्छ कि, तर अब त्यस्तोहरू त अब कतिवटा कुरा भनेर जतिवटा जे छ अहिले राम्रै नै छ भन्नु पऱ्यो।
हजुर हजुर हजुर। अब मैला लिएर आउने मान्छेहरू हुन्छन् नि, यहाँ वरपरका बासिन्दाहरू हुन्छन्, उहाँहरूले तपाईँहरूप्रति कस्तो प्रकारको व्यवहार गर्ने गरेको छ नि?
हजुर हजुर
उहाँहरूको व्यवहार कस्तो छ?
हजुर, राम्रै राम्रै। त्यो चाहिँ आफूले राम्रो गऱ्यो भने राम्रै गर्छ, आफू अलिकति झर्को फर्क्यो भने पनि उनीहरू पनि त्यही हो।
हजुर हजुर हजुर
मैले ड्युटी गरेको त 8 वर्ष भइसक्यो, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको पनि छुइनँ र मलाई अहिलेसम्म मैले एउटा कसैको गाली पनि खाएको छुइनँ।
हजुर। गाली पनि खानु भएको छैन, उहाँहरूले तपाईँलाई राम्रै व्यवहार गरिराख्नु भएको।
हजुर, राम्रै गिभ एन्ड टेक भनेको जस्तै भइरहेको छ।
हजुर हजुर हजुर
यहाँ सिक्किमलाई सफाइ कर्मचारी भनेर हामी भनिन्छौँ।
हजुर
अनि हामीले के भन्छौँ भने हामीले जति पनि हाम्रो अनुप दाजुले भनिसक्नु भएको छ, म चाहिँ बाई स्कुलबाट म घरबाट आउँछु, रुम लिएर बस्छु।
हजुर हजुर
हामी हाम्रो अम्दो गोलाइ टु एमपी गोलाइ लाइन हो।
हजुर
अनि अहिले हालैमा हामी साफसुग्घर हामीलाई ठिकै छ, कोही बेला पानी झरी हामी भन्न सक्दैनौँ।
हजुर
तर एटलिस्ट म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हालैमा हामीलाई जिएनएसएस हाम्रो यो जुन कम्पनी नयाँ आएको छ, उहाँले चाहिँ एकदमै हामीलाई धेरै सुविस्ता, हामीलाई नयाँ राम्रोसँगले ऱ्याङ्ककोट है, राम्रोसँगले गमबुटहरू दिइसक्नु भएको छ।
हजुर हजुर
हामीलाई धेरै सुविस्ता भइरहेछ। उहाँले टाइमिङहरू मिलाइदिनु हुँदैछ। उहाँले अलिकति कसरी हुन्छ हामीलाई सुविस्ता, कोहीलाई दबाई पानी कोहीलाई मिलाइदिनु कोसिस गर्नुहुँदैछ है।
हजुर हजुर
उहाँलाई जिएनएसलाई पनि धन्यवाद भन्न चाहन्छौँ। अनि हामीलाई त्यही हो, कोही कोही बेला हामीलाई रुगामार्गी बिमार भनेर हामीले भन्न सक्दैनौँ, कोहीलाई छुट्टी भन्न पाइँदैन बिमार हुँदा पनि, कोहीलाई मिल्नु सक्दैन है।
हजुर
त्यति नै हो हाम्रो, यही हो भन्न चाहन्छौँ तपाईँहरूलाई।
हजुर हजुर। समस्याहरू के के को सामना गरिराख्नु भएको छ नि तपाईँहरूले अब यो सफाइ कार्यमा खटिरहँदाखेरि?
हजुर, कोही कोही बेला सामना त धेरै गर्नुपर्छ।
हजुर
कतिजनाले मान्छेहरूले बुझ्दैन, कतिजना गिलो सुक्खा अलग ल्याउनु कति मान्दैन, कतिजना धेरै अप्ठ्यारो गर्छ।
हजुर
तर पनि हामीले कोसिस गर्छौँ अलग अलग गरिदिने। तर हामीलाई ताकि तल कम्पनीमा है, हामी जिएनएसएस पनि तल पनि कम्पनीमा हामीले गिलो अलग राखेको छौँ, सुक्खा हामी अलग्गै गरेको छौँ, तल पनि राम्रो भएको छ।
हजुर
त्यसले गर्दा राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। त्यति हो, हाम्रो पब्लिकले चाहिँ टाइमिङमा ल्याइदिएर है, ल्याइदिएर यसरी नराखिदियोस् है। जस्तै यहाँ हामीलाई राखिदिन्छ, हामीलाई धेरै साह्रो पर्छ है।
हजुर
पब्लिकहरूलाई त्यही भनिन्छ, टाइमिङ निक्लिनु, हामीलाई हातमा दिनुभयो भने हामीलाई धेरै सुविस्ता। अनि बोतलहरू फुटाएर ल्याउँछ, सिसाहरू टुटाएर ल्याउँछ, कोही बेला हामीलाई हातमा पर्छ, भन्नु सक्दैनौँ हामीले।
हजुर हजुर हजुर।
अब यो पब्लिकले हामीलाई भन्यो भने उनीहरूले दबाई पानी गरिदिँदैन। अनि त्यसले गर्दा हामीलाई त्यही सुविस्ता हो, सिसाहरू अलग्गै ल्याइदियोस् है, गिल्लो अलग्गै, सुक्खा अलग्गै ल्याइदियो भने हामीले धेरै सुविस्ता हुन्छ भनेर हामीले यही गुनासो छ तपाईँहरूलाई।
हजुर। तपाईँले यो सफाइको यो मैला सङ्कलन गर्नेमा लाग्नु भएको चाहिँ कति वर्ष जस्तो भयो नि?
हामी 1.5 वर्ष भइरहेछ।
1.5 वर्ष तपाईँले।
हजुर,
हजुर, 1.5 वर्षको अनुभव कस्तो रह्यो? अब मानिसहरूको व्यवहार तपाईँहरूप्रति कस्तो छ? उहाँहरूले राम्रै व्यवहार गर्नुहुन्छ कि या त अब यो मान्छे मैला सफा गर्ने प्रकारले कुनै घृणाको दृष्टिकोणले हेर्ने त छैन त्यस्तो?
छैन, त्यस्तो त छैन। अहिले चाहिँ म 1.5 वर्ष भयो गरेको, तर त्यस्तो त छैन।
हजुर हजुर हजुर।
कतिजनाले गर्छ, तर हामीले नै मिलाउँछौँ, यताउता गर्छौँ।
र पनि अब जनमानिसहरूले जो सर्वसाधारण हुनुहुन्छ, जसले दैनिक रूपमा यो मैलाहरू लिएर आउने गर्नुभएको छ, उहाँहरूले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अलिकति केमा सुधार ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ नि तपाईँलाई?
हजुर, सुधार चाहिँ यही हो, पब्लिकले चाहिँ मैले अघि नै भनेँ है, पब्लिकले चाहिँ अलग अलग्गै ल्याइदियोस्, बोतल फुटेको सिसा अलग्गै ल्याइदियोस् है, गिल्लो सुक्खा गिल्लो अलग्गै ल्याइदियोस्, सुक्खा अलग्गै ल्याइदियो भने हामीलाई धेरै सुविस्ता हुन्छ मिलाउनु पनि, हामीलाई हाल्नु पनि।
हजुर हजुर।
अनि पब्लिकले के हुन्छ, टाइमिङमा ल्याइदिएर चाहिँ हात हातमा दियोस् है, यहाँ यसरी नराखिदियोस् भनेर चाहिँ म यही गुनासो पब्लिकहरूलाई त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। दैनिक चाहिँ तपाईँहरूले कति घन्टा खट्नुपर्ने हुन्छ नि?
हामीलाई म्याक्सिमम् कोही कोही बेला है पानी परेन भने सुक्खा दिनुभयो भने हामीलाई धेरै 4-5 घन्टा लाग्छ, किनभने धेरै पब्लिकले धेरै मान्छेले बढाइदिएको हुन्छ है।
हजुर हजुर
अब पानी पऱ्यो भने चाहिँ धेरै कम्ती आएको हुन्छ। हामीले म्याक्सिमम् 4-5 घन्टा त हामीले मिहिनेत त गर्नैपर्छ।
हजुर। पानी पर्दाको अब समस्या अहिले त अब वर्षाको मौसम लगभग लगभग सुरु भइसकेको अवस्था छ, अहिले पनि पानी परिरहेको अवस्था छ।
हजुर
पानी पर्दा पनि तपाईँहरूलाई हामीले खटिरहेको देख्यौँ है। पानी पर्दा कतिको समस्या हुन्छ नि अब?
हजुर हजुर, हामीलाई पानी त्यस्तो त प्रब्लम छैन, किन हामीलाई रेनकोट असल राम्रोसँगले आएको छ, ग्लोभ्सहरू छ है।
हजुर हजुर।
अनि हामीलाई अलिकति कम्ती चाहिँ हुन्छ, पब्लिक कम्ती निस्किदिन्छ, त्यति हो।
हजुर हजुर। हजुर। तपाईँहरू बिरामी पर्दा स्वास्थ्यमा समस्या आउँदाखेरि उहाँ विभागले हेरचाह गर्ने, दबाई पानी उपलब्ध गराउने गरेको छ कि छैन?
अहिले चाहिँ यो सिस्टम चाहिँ बिस्तारै उहाँ जिएनएसएसले गर्नुहुँदैछ। उहाँले चाहिँ अब बिस्तारै उहाँले बिस्तारै अहिले भर्खर आउनुभएको उहाँहरू चाहिँ, त्यसले गर्दा भर्खर बिस्तारै निकाल्नु हुँदैछ।
हजुर।
उहाँले अलिक गाडीको टाइमिङ निकाल्नु हुँदैछ। उहाँले अहिले हामीलाई रेनकोट गमबुटहरू सबै निकाल्नु हुँदैछ।
हजुर।
अब यो चाहिँ दबाई पानी उहाँले पनि बिस्तारै गरिदिन्छु भनेर हामीलाई यो खबर चाहिँ दिनुहुँदैछ। अनि छुट्टीहरू जुन मिलाउँछु उहाँले पनि भन्नुभएको छ, छुट्टीहरू अब कसरी गर्नुपर्ने भनेर, त्यस्तै हो।
तपाईँहरू हजुर, तपाईँहरू चाहिँ यो सरकारको अधीनमा गर्नुहुन्छ कि कुनै कम्पनीको अधीनमा हो?
यो चाहिँ फर्स्टमा हाम्रो जिएमसीमा थियो, अहिले चाहिँ हालैमा हाम्रो यो जिएमसीले चाहिँ जिएनएसएसमा हामीलाई कन्भर्ट गरिदिएको छ।
हजुर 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 हजुर।
सबै कम्प्लिट चाहिँ जिएमसी चाहिँ भइसकेको छैन, आधी कम्पनी आधी चाहिँ जिएमसीमै भइरहेको छ।
तपाईँहरू स्थायी हो कि अस्थायी हुनुहुन्छ?
इसैबाट हजुर, पर्मानेन्ट हजुर।
स्थायीमै हुनुहुन्छ, पर्मानेन्ट हुनुहुन्छ तपाईँको है। तनखाहरू राम्रै छ, घर चलाउनु, घर व्यवसाय चलाउनु राम्रै पुगिरहेको छ?
यस, धन्यवाद। अब कोही कोही बेला त पुग्दैन, 15-15 थाउजन्ड छ हामीलाई है।
हजुर हजुर।
कोही बेला त अब रुम रेन्टै महँगो छ, 8-9 हजार हुन्छ है, घर परिवार चलाउनुपर्छ। कोही बेला पुग्दैन, तर पनि हामीले कोसिस छ, हामीलाई सरकारले अझै यो आउने वर्षमा, यो भोलि लेबर डे हो है, सरकारले अझै राम्रोसँगले हामीलाई बढाइदिनु भयो भने धेरै असल हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर। अब भोलि श्रमिक दिवसको अवसर पाएर सरकारबाट केही घोषणा हाम्रो हितमा भइदियो भने हाम्रो लागि राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँको है।
हजुर
अब भोलिलाई लिएर तपाईँहरूको के छ नि, मनाउने नमनाउने कस्तो प्रकारको तपाईँहरूको निम्ति व्यवस्था के गरिएको छ विभागद्वारा?
हजुर, त्यही हो। हामी त्यस्तो चाहिँ केही सोचे प्लानिङ चाहिँ छैन अहिले चाहिँ,
होइन हजुर, तपाईँहरूलाई कहीँबाट कसै निम्तोहरू छ कि छैन?
त्यो चाहिँ छैन अहिले।
त्यस्तो भएको छैन है।
हजुर हजुर,
हुन्छ। अब तपाईँहरूको कहिले गएर यो कहाँ अन्त हुन्छ नि यो?
हाम्रो चाहिँ अम्दोको लागि टु एमपीको लागि एन्डिङ हुन्छ, त्यहाँदेखि यो अनलोड हाम्रो 32 नम्बर गएर हामीले अनलोड गरेर आउँछौँ।
हजुर हजुर। सप्ताहमा कतिपटक छुट्टी तपाईँहरूको?
शब्दमा छुट्टी छैन, केही यो छुट्टी चाहिँ एकदम छैन हामीलाई, हाम्रो कन्टिन्यू हाम्रो।
छुट्टी छैन सातामा। तपाईँको उमेर चाहिँ कति भयो नि?
मेरो 34।
34। तपाईँ युवै हुनुहुन्छ है।
हजुर,
तपाईँले चाहिँ किन अब यो सफाइको क्षेत्रमा सफाइ कर्मचारीको काम गर्छु भनेर सोच बनाउनु भयो नि?
यो चाहिँ हामीले सिक्किम जुन सिक्किम सफाइ कर्मचारी भनिन्छ, हामीले सिक्किमलाई सफा राख्यो भने हामीलाई है धेरै टुरिस्टहरू आउँछ, हामीलाई यहाँ मन पराउँछ, त्यसले गर्दा हामीलाई सफा गर्नु हामीलाई मन पराउँछौँ,
हजुर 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 हजुर। सिक्किमको वातावरण स्वच्छ होस्, सिक्किम अझै थप स्वच्छ भएर जाओस्, सफा भएर जाओस् भन्ने उद्देश्यले नि तपाईँले गरिराख्नु भएको छ है।
स्वच्छ होस् भनेर। हजुर, उद्देश्य हजुर,
अहिले सिक्किम कतिको सफा भयो जस्तो लाग्छ तपाईँलाई?
धेरै सफा हो पहिलाको भन्दा चाहिँ, धेरै असल राम्रो लाग्छ, धेरै कुराहरू खटिरहेको छ, सरकारले पनि हामीलाई गरिदिइरहनु भएको छ।
हजुर हजुर। हजुर। अझै सिक्किमलाई स्वच्छ र सफा राख्नुको निम्ति आम मानिसहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ नि? उहाँहरूले कस्तो प्रकारले सफा राख्नुमा उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो?
त्यही हो, सिक्किम सरकारले अहिले जुन धेरै कुरा मानिसले चाहिँ बुझ्दैन, धेरै कुना काप्चीतिर फाँदिन्छ, लगिहाल्छ भनेर सोच्छ, तर त्यस्तो चाहिँ पब्लिकले नगरिदियोस्, सरकारले पनि हेरिदियोस् त्यसमा है, गाडीहरू ठाउँमा टाइम टाइममा पुऱ्याइदियोस्, त्यस्तो नै हो।
हजुर। हजुर, हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारले खटिराख्नु भएको छ एकदमै प्रशंसनीय कार्यक्रम तपाईँहरूले गरिराख्नु भएको छ। भोलि अन्तर्राष्ट्रिय श्रमिक दिवस, त्यसको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
हुन्छ, thank you so
बाहिर देशतिर चाहिँ महिलाको काम गर्नेलाई चाहिँ स्यालेरी बेसी र अफसरहरूको कम्ती हुन्छ, तर हाम्रो यहाँ चाहिँ उल्टा भइरहेको छ।
हजुर
हामी जस्तो लेबरहरूको चाहिँ कम्ती, उयो माथि अफको चाहिँ बेसी। हजुर होइन, अब अन्त त्यस्तो भइरहेको छ।
हजुर हजुर
तर हामीलाई पनि अलिअलि याद गरिदियो भने चाहिँ अब खुसी हुन्थ्यो होला भन्ने त्यही मेसेज दिन चाहन्छु हामी सबै लेबरहरूकोबाट।
हजुर हुन्छ। आखिर सम्मानको पात्र चाहिँ को हुन् त? हामीले सम्मान अन्तर्राष्ट्रिय श्रमिक दिवस त मनाउँछौँ, तर हामीले सम्मान कसलाई गर्नुपर्ने हो, सम्मानको हकदार को हुन् त? यो विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ। साँच्चै नै यस्तो पानी झरीमा यो कतिको गन्ध दुर्गन्धमय छ अहिले यो गाडीमा। यसरी यहाँनिर अब म अहिले आधा घन्टादेखि यहाँनिर बसिरहेको छु र उहाँहरू त लगभग दिनमा 7-8 घन्टा नै यसरी बसेर खट्नुहुन्छ। यसरी खट्दाखेरि उहाँहरूले भोग्नु परेको जो समस्या हामीले यहाँ आएर नै मात्र अनुभव गर्न सक्छौँ। हामी त हाम्रो घरमा सङ्क्रमण भएको मैला एउटा सफा पोलिथिनमा बाहिर सुक्खा पन्जाहरू लगाएर ल्याएर राखिदिन्छौँ, तर उहाँहरूले यो नङ्गा हातले पनि समाइरहेको अवस्था छ र यसरी उहाँहरूले खटिराख्नु भएको छ सिक्किमलाई स्वच्छ बनाउनको निम्ति, हाम्रो परिवेशलाई स्वच्छ राख्नुको निम्ति उहाँहरूले जुन प्रकारले खटिराख्नु भएको छ, उहाँहरू चाहिँ प्रशंसाको पात्र र उहाँहरू चाहिँ मूल्याङ्कनको पात्र, उहाँहरू चाहिँ सम्मानको हकदार हो जस्तो लाग्छ र उहाँहरूलाई पनि सम्मान गरौँ, हक दिउँ र हामीले पनि उहाँहरूलाई समानताको दृष्टिकोणले हेरौँ, हेला होचोको दृष्टिकोणले कहिले पनि नहेरौँ। उहाँहरूले महिला छुट्याएर ल्याऊ, सुक्खा अलग्गै पारेर ल्याऊ, गिलो अलग्गै पारेर ल्याऊ भन्दा पनि हामीले त्यो कुरालाई पनि सुनिदिउँ। उहाँहरूलाई पनि बेसी समस्या नहोस् भन्ने उद्देश्यले उहाँहरूलाई पनि बेसी कामको भार हामीले नदिउँ। हामीले जति सक्दो घरबाटै महिला छुट्याएर ल्याउँ र उहाँहरूलाई पनि सम्मान दिउँ, समानताको नजरले हेरौँ, कुनै पनि घृणाको दृष्टिकोणले नहेरौँ भन्ने उद्देश्यको साथ आज हामीले श्रम दिवसको उद्देश्य पारेर, श्रम दिवसको अवसर पारेर हामीले यो भिडियो सामग्री तयार पारेका छौँ। आशा राख्छौँ उहाँहरूले जुन प्रकारले खटिरहनु भएको छ, जुन प्रकारले समाजमा योगदान पुर्याइराख्नु भएको छ, यो कार्यको अवश्य पनि मूल्याङ्कन हुनेछ र यो भिडियोलाई हेरेर तपाईँहरूले पनि अवश्य केही न केही सिक्नुहुन्छ र कसैलाई हामीले कसरी मूल्याङ्कन गर्नुपर्ने, कसरी सम्मान दिनुपर्ने भन्ने कुरा पनि हामीले कहीँ न कहीँ सोच्छौँ होला भन्ने आशा राख्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।
हुन्छ, नमस्ते।